मेरो प्यारो देश नेपाल, सुन्दर र शान्त नेपाल, न बैरीसँग झुकेको मेरो देश, न कसैको गुलामी भएको मेरो देश, सधैँ आफ्नै स्वाधीनतामा अडिग रहेको मेरो देश, मेरो पुर्खाहरूले आर्जेको मेरो देश, मेरो वीर पुरुषहरूले कुनै शत्रुहरूलाई आँखा लगाउन नदिएको मेरो देश र कसैसँग नझुक्ने मेरो देश, मेरो देश नेपाल, मेरो प्यारो देश नेपाल, मेरो देश नेपाल। आजसम्म कसैको कुभलो नचिताएको मेरो देश, सबैले समान व्यवहार गर्ने मेरो देश, सबैसँग असल मित्रता राख्ने मेरो देश, मेरो प्यारो देश, मेरो प्यारो देश। विगत केही वर्षदेखि भारतले बारम्बार नेपालमाथि गिद्धे नजर लगाइरहेको छ। किन अझै पनि अर्को छिमेकीप्रति हेपाहा प्रवृत्ति राख्दैछ भारत? आखिर किन? नेपालको पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म भारतले विभिन्न समयमा करिब करिब 65,000 भन्दा बढी हेक्टर जमिन अतिक्रमण गरिसकेको तथ्याङ्क सार्वजनिक भइसकेको छ। तर किन मौन छ देशको सरकार? पूर्वमा झापा, मोरङ, सुनसरी, रौतहट, बारा, पर्सा, मकवानपुर, चितवन र पश्चिममा नवलपरासी, रूपन्देही, कपिलवस्तु, सुर्खेत तथा विभिन्न जिल्लाहरूमा गरी भारतले रातारात सीमा मिचिरहेको छ। यस्तै गरी केही दिनअघि मात्रै चितवन जिल्लाको दक्षिण भागमा पर्ने माडी र माडी नगरपालिका अन्तर्गत पर्ने सोमेश्वर गढीमा पनि भारतले धावा बोलेको छ। यस ठाउँमा पनि भारतले फेरि गिद्धे नजर गाडेको छ नेपालप्रति। जुन सोमेश्वर धाम वर्षौं पहिलेदेखि नेपाली पुजारी तथा नेपाली नागरिकले पूजाआजा गर्दै आएका छन् र रेखदेख पनि नेपालीहरूले पनि गर्दै आएका छन्, जुन नेपालको सिमानाभित्र पर्दछ। तर भारतले सो सोमेश्वर धाममा सोमेश्वर गढीमा रहेको मन्दिरमा आफ्नो पनि हक दाबी गर्दै आएको छ र बारम्बार दुःख दिइरहेको गुनासो माडीका स्थानीय बासिन्दाहरूको छ। सो सोमेश्वर गढीमा केही दिनअघि मात्रै भारतीय सीमा सुरक्षा बल एसएसबीले छलफल गर्न भन्दै बोलाएपछि सशस्त्र प्रहरी बल छरछरीका इन्सपेक्टर धनञ्जय केसी र नगर पर्यटन विकास समितिको तर्फबाट गोविन्द न्यौपानेको टोली उक्त सोमेश्वर गढीमा पुग्यो। त्यहाँ पुगे लगत्तै भारतीय सीमा सुरक्षा बल एसएसबीले भने हामीलाई नसोधी 24 घण्टा नेपाल प्रहरी मन्दिर परिसरमा किन राखेको र मन्दिरमा रहेको दान पेटिकाको पैसा आधा आधा गर्नुपर्ने भन्दै भारतीयहरू कराउन थाले र उनीहरू कराउन थालेपछि उक्त टोलीले भारतको प्रतिवाद गर्दै यो संरचना नेपालको हो, वर्षौं पहिलेदेखि नेपालीले पूजाआजा गर्दै आएका छन् र साथै यसको विकास र संरक्षण पनि नेपालीले नै गर्दै आएकाले दानपेटिकाको पैसा बाँडिँदैन भन्ने जवाफ दिए। तर भारतीय सीमा सुरक्षा बल एसएसबीले आफ्नो अडान नछोडेपछि उक्त नेपाली टोलीले माडी नगरपालिका प्रमुख ठाकुर प्रसाद ढकाललाई फोन गर्यो र भारतीय सीमा सुरक्षा बल एसएसबीसँग बोल्न लगायो। भेटेरै कुरा गर्ने सहमति भए लगत्तै तत्काल नगर प्रमुख ठाकुर प्रसाद ढकाल, माधव चापागाई, हरि भूषालको टोली उक्त ठाउँमा पुग्यो र वार्ता सुरु भयो। सोही क्रममा नगर प्रमुख ढकालले भने, यो नेपालको हो, भारतको यसमा हक छैन, दानपेटिकाको रकम पनि बाँडिँदैन, पूजा गर्न जाऊ, भारतीय दर्शनार्थीको पनि सुरक्षा नेपाल प्रहरीले गर्छ र नेपाल प्रहरी पनि यहीँ बस्छ र कुरा गर्न परे तिमीहरूको सिडिओ स्टेट प्रमुखसँग कुरा गर्छु, बोलाऊ भनेर कड्किएपछि भारतीयहरू दच्किए र भारतीयहरूको चर्को स्वर मलिन भयो। यसरी भारतले फेरि नेपालप्रति गिद्धे नजर लगाउने कोसिस गरेको छ चितवनको माडीमा। आखिर कति सहने भारतको हेपाहा प्रवृत्ति हामीले, आखिर कहिलेसम्म? यस विषयमा नेपाल सरकार तथा सम्बन्धित निकायको तुरन्त ध्यानाकर्षण हुन जरुरी छ। जय नेपाल, जय देश।